हामीलाई चाहिँ अब धानहरू रोप्नलाई, सिँचाइहरू गर्नलाई नि यही पानी युज गर्छौँ हामीले चाहिँ। अब यसमा जति धेरै पानी अड्यो त्यति धेरै चाहिँ हामीले पानी लगाउन पाउँछौँ नि त। जाडोमा पानीमा जानु भने त मूर्खता जस्तो लाग्छ मलाई त। मेरो हातको त सेन्सेसन एकदम बवाल छ जस्तो लाग्यो। सिस्नोले यति धेरै पोल्यो कि अहिले त सेन्सै भइरहेको छैन थिच्दाखेरि। खासमा हुनुपर्ने चाहिँ यताको जस्तो यस्तो यो यस्तो, तर भइदियो कस्तो ऊ त्यस्तो घाँसै घाँस भएको जस्तो। रौँ र पानी हाल्यो भने चाहिँ एकदम राम्रोसँग काम गर्छ भनेको सुनेको थिएँ। Hey guys, welcome back to another brand new video. अनि आज पनि welcome छ तपाईँहरूलाई मेरो फार्मिङवाला भ्लगमा। अनि आजको मौसम चाहिँ पानी पर्ला जस्तो भएको, अनि हिजो टिपेको केराउ यति धेरै भएको। अब चाहिँ म यसलाई बजारसम्म लग्नको लागेको होइन। यहाँबाट केही 1-2 किलोमिटर मात्रै छ बजार पर चाहिँ। अनि यो पुऱ्याएर आएर आजको प्लान के छ तपाईँहरूलाई भन्छु है त। So all right guys, all right, मैले चाहिँ साँगामा कोसाहरू पुऱ्याएर पनि आइसकेँ होइन। अहिले चाहिँ यो पोखरी देखिरहनु भएको नि, यो चाहिँ एकदम यो घाँसहरू उम्रिरहेको होइन भित्ता भित्तामा। अनि पानी पनि धेरै जम्ने ठाउँ छैन, हालाकि तलको माटो चाहिँ पछि सफा गरौँला होइन। अहिले चाहिँ यो घाँसहरू काट्ने विचार गरेँ। अब कसरी यहाँ बिचमा जाउँ भन्ने सोचिरहेको छु। एउटा लट्ठी हाल्नु पर्ला प्लान गरिरहेको छु। अब हेरौँ के हुन्छ होइन। टक्क लाएर यो घाँस चाहिँ आज सफा गर्ने मैले प्लान गरेँ है त गाइस। मैले चाहिँ यो बाँसको सपोर्टमा यहाँनिर राख्छु, पानीमा चाहिँ नजाने विचार गरेँ होइन त। किनभने यस्तो जाडोमा पानीमा जानु भने त मूर्खता जस्तो लाग्छ मलाई त। अनि त्यो कारणले चाहिँ म यो बाँसहरूको सपोर्टमा बसेर चाहिँ यहाँको फोहोरहरू सफा गर्छु है त। फोहोरहरू त भन्दिनँ, उम्रेको घाँसहरू चाहिँ सफा गर्छु, पानीमा चाहिँ जान्न है त गाइस। सो अल राइट, म चाहिँ यसमा बसिसकेँ होइन। अनि यहाँनिर चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यहाँ झाडीहरू त यसरी ओगटेर राखेका छन्। यस्तोमा त पछि सर्पहरूले हाम्रो माछाहरूलाई त हार्म पनि गर्न सक्छ नि त, त्यही भएर यहाँनिर टक्क गर्ने। अनि यो भयो भनेदेखि चाहिँ एउटा के फाइदा हुन्छ भनेदेखि हामीलाई चाहिँ अब धानहरू रोप्नलाई, सिँचाइहरू गर्नलाई नि यही पानी युज गर्छौँ हामीले चाहिँ। अब यसमा जति धेरै पानी अड्यो त्यति धेरै चाहिँ हामीले पानी लगाउन पाउँछौँ नि त है। त्यही भएर चाहिँ हामी यसलाई सफा गर्दैछौँ है त। सो अहिले नै पारा ल्याइसक्यो, यस्तो सफा भइसक्यो भित्ता भित्तामा भित्ता भित्तामा चाहिँ। अब यता पारीको बाँकी छ, यो चाहिँ सिमसाग भर्खर भर्खर काटेको थिएँ, यसलाई चाहिँ हटाउने कि नहटाउने खोइ के गर्ने के गर्ने भयो। अब उयो यता पारीको बाँकी छ, अनि यता चाहिँ अब यहाँको पनि हटाउनुपर्छ, यता माथि माथिको पनि अलिअलि हटाउनुपर्छ। यति हो अहिलेलाई चाहिँ। अब यतापट्टिको सुरु गर्छु है त गाइस म। सो मैले चाहिँ यसलाई फाइनल गर्दै आएको त्यताबाट फेरि यता भएको ठुल्ठुलो घाँसहरू हातैले उखाल्नु पऱ्यो। अनि यसरी भुइँमा फिजा पनि हातैले निकाल्छु। सो गाइस, मेरो हात चाहिँ यस्तो सफा भइसक्यो नि पानीमा चल्दा चल्दै, मजा आयो यति गर्नुलाई। अब यो रिस्टोर गर्न पनि खत्रै भइसक्छ। अब यतापट्टि यो सिमसाग चाहिँ अहिले नहटाउने विचार गरेँ मैले, किनभनेदेखि यसले केही पर्सेन्ट भए पनि मलाई इन्कम जेनेरेट गरिरहेछ नि त। त्यही भएर चाहिँ मैले अहिले सिमसाग नहटाउने विचार गरेँ। अनि यतापट्टि सबै यो सफा गरिदिन्छु है त। मैले त चिटी च्याट्टै पारिदिएँ त गाइस। अनि अर्को कुरा, मेरो हातको त सेन्सेसन एकदम बवाल छ जस्तो लाग्यो। सिस्नोले यति धेरै पोल्यो कि अहिले त सेन्सै भइरहेको छैन, थिच्दाखेरि झिन्न झिन्न मात्रै गर्छ। अब गाइस, अब यो बाँस निकालिदिन्छु म।
बाँस निकालिसकेपछि अर्को प्लान बनाउनुपर्छ आज के गर्ने भनेर। आज खासै मौसम राम्रो पनि छैन नि त, त्यही भएर अब अलि केही काम गर्न पनि एकदम सोचेर गर्नुपर्छ। यदि केही काम गरेर पानी परेर त्यसले असर गर्छ भनेदेखि त काम गरे वेस्ट मात्रै हुन्छ नि त। त्यही भएर चाहिँ आज एकदम सोचेर मात्रै काम गर्छु है त गाइज। म चाहिँ यो घाँसहरूलाई चाहिँ नि मैले यहीँनिर छोडिदिन्छु, किनभनेदेखि चाहिँ नि यो घाँसहरू सुकेपछि त झन् सानो हुन्छ नि त। यसमा त अब सिस्नोहरू पनि मिस्याह, एभ्रिथिङ मिस्याह नि त, त्यही भएर पोल्छ अहिले। बरु यसलाई यत्तिकै राखिदियो, सुकाएपछि चाहिँ यसको व्यवस्थापन गर्न पनि सजिलो हुन्छ है त गाइज। सो अल राइट, मैले चाहिँ एउटा नयाँ के गर्न प्लान गरेँ भनेदेखि चाहिँ हिजो भर्खर कोसा टिपेको थिएँ नि त, दोस्रो चरणमा रोपेको कोसामा चाहिँ यस्तो घाँस आइरह। अब सकेसम्म जहाँ जहाँ मिल्छ त्यहाँनिर चाहिँ मैले बोट नभाँचिने गरी यो घाँस उखाल्ने काम गर्छु है त गाइज। यो गर्छु, एक डेढ घन्टा यो गर्छु, लगभग अलिकति त सकिएला नि। त्यो कारणले अलिकति राम्रो फल मात्रै दियो भनेदेखि पनि एकदम राम्रो हो नि त। त्यो कारणले चाहिँ मैले यो गर्ने प्लान गरेँ है त। खासमा हुनुपर्ने चाहिँ यताको जस्तो यस्तो, यो यस्तो, तर भइदियो कस्तो ऊ त्यस्तो घाँसै घाँस भएको जस्तो भइदियो। यत्रो उखालिन्छ सोचे पनि थिएन, उहाँ परसम्म उखालियो। अब टक्क लाएर चाहिँ खाजा खान जान्छु, रेस्ट गर्छु एकछिन एक घन्टा जति, अनि त्यहाँपछि आएर सोच्नुपर्छ अर्को के काम गर्ने भनेर। यो चाहिँ यति राम्रो भयो है, हुनुपर्ने चाहिँ यस्तो। अब तर अर्को पालि पार्छौँ हामी, यस्तो मजाको छ नि। अब यसमा पानी लगाइदियो भने चाहिँ एकैचोटि ठुल्ठुला दाना फल्न सक्छ, त्यही भएर चाहिँ घाँस उखालिसकेपछि मात्रै पानी लगाउँछौँ है त गाइज। अब भेट्नुपर्छ सिधै खाजा खाएर। आज घाम यस्तै यस्तै लागिरह्यो, पानी चाहिँ पर्दैन जस्तो छ, त्यही भएर अहिले चाहिँ म खोलामा गएर पानी थिचिदिन्छु अनि गएर पम्किनमा चाहिँ पानी हाल्ने प्लान गरेँ है त गाइज। खाजाहरू चाहिँ मैले खाइसकेँ, अब चाहिँ पम्किनमा पानी हाल्न जाँदैछौँ। यसमा चाहिँ यसरी पानी लगाइदिने हो, मस्त बिचको पलबाट चाहिँ सबै जान्छ, यसमा प्रब्लम हुँदैन होइन। साइड साइडमाबाट पनि चुहिन्छ अलिअलि घाँस त हामीले उस गर्दाखेरि नै खन्दाखेरि नै मारिहाल्छौँ नि टिपेर होइन। अब यसमा चाहिँ पानी मजाले नै लगाइदिने गाइस, पुरै भिज्ने गरी। लगभग एक हप्ता हाल्न नपरोस् न होइन एकचोटि हालिसकेपछि कि के हो र गाइस, पानी नै परेन आज, स्क्याम गरिहाल्यो नि मौसमले है। मैले चाहिँ नि माथि गएर गौत पनि हजारीमा ल्याएको छ, पानी लगाउँदाखेरि गौत र पानी हाल्यो भने चाहिँ एकदम राम्रोसँग काम गर्छ भनेको सुनेको थिएँ। टक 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 लाएर म बिरुवामा पहिला हालिदिन्छु गौत। यतापट्टि छेउछेउमा चाहिँ सिमी लगाएको भएर यतापट्टि नि, यतापट्टि चाहिँ उम्रेको छैन, यतापट्टि चाहिँ उम्र्यो। यहाँ चाहिँ टक्क लाएर सिमीमा पानी पनि हाल्दै, यो लागुन्जेल चाहिँ मैले सिमीमा पानी पनि हालिदिएँ। अनि यतापट्टिको चाहिँ सक्यो, एकदम टाइम लाग्यो आज चाहिँ पानी हाल्नको लागि। अब यो पनि सक्यो, यो पनि सकिन्छ अब दुई तिनवटामा हालिसकेपछि है त। All right guys, all right, सबैमा पानी पनि हालिसक्यो। अब यति गर्दै आजको भिडियोलाई चाहिँ यतैतिर टुङ्ग्याउँछु मैले। अनि यो भिडियोमा के के कुरा मन पर्यो तपाईँहरूलाई भन्न नबिर्सिनु होला, अनि के के कमी लागे पनि भन्न नबिर्सिनु होला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ हान्न पक्कै पनि भुल्नुहुने छैन भन्ने आश गर्दछु। यति भन्दै आजलाई चाहिँ बाई बाई, भेट्छौँ हामी यस्तै मिठो भ्लगमा। Bye bye.